म यस प्रोग्राममा, यस शिलान्यास कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब यस प्रोटेक्सन वाल कसरी आउन्जन भयो, कसरी यसलाई यो कति लागतमा लाग्यो, यो कस्तो कस्तो प्रकारले कोसिस गरेर को कसको सत्प्रयासले गर्दाखेरि यो प्रोटेक्सन वाल यहाँ आज बनिन थालेको छ।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमसँग लगाएको नमस्ते गाेरूबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समिति दोनी अन्तर्गत हामी सोमबारे बजारको गुम्बाको छेउमा यो शिलान्यास कार्यक्रम हुन लागेको छ। यो प्रोटेक्सन वाल जो गुम्बादेखि तल्लोपट्टिको छ र यसमा आजका क्षेत्रीय सभासद रतन थापा, गोरुबथान खण्ड पञ्चायत समिति सभापति सुर्यमणि राई, पञ्चायत प्रधान निम जीपी वनका प्रधान निमा तामाङ, पञ्चायत सदस्य
यो सबै विषयमा हाम्रा पञ्चायत समितिका चेयरम्यान श्रीमान सुर्यमणि राईलाई दुई शब्द बोलिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु।
सरोज विश्व। यहाँ विशेष यहाँ अब हामी यहाँ देख्दैछौँ। यहाँ विशेष।
धन्यवाद। आजको सोमबारे बजार बचाउ योजना अन्तर्गत आजको समारोहका सभापति 43 नम्बर समष्टिको सभामा सभासद मात्रै नभएर कार्यकारी सभासद रतन थापाजी, साथै यस्तो महत्त्वपूर्ण र मुख्य कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरो साथीहरूलाई आभार प्रकट अनुमति माग्दै मेरो लाइनमा बस्नुहुने पञ्चायत समितिका ग्राम पञ्चायतका सदस्यद्वयलाई पनि अनुमति माग्दै दुई शब्द राख्न चाहन्छु। विशेष गरिकन मर्माहत भइरहेको थियो। कहीँ जब रेनी सिजन हुन्छ, जब वर्षा याम सुरु हुन्छ, तब सोमबारे बजारलाई डर भय इत्यादि भइरहन्थ्यो। त्यत्तिकै महत्त्व त हामी गोरुबथान टार बस्ने, निम बस्ती बस्ने, फापरखेती बस्ने, दालिम टार बस्ने सम्पूर्णलाई यसको आवश्यकता छ। किन भन्दाखेरि उद्घोषक महोदयले भनिहाल्नुभयो, यो सोमबारे बजार मुटु हो र मुटु भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो व्यावसायिक केन्द्र नै यहीँ भएको कारणले गर्दाखेरि यो बाँच्नुपर्छ भन्ने सम्पूर्णको मनमा थियो। जुन कुरो चाहिँ आज तपाईँ र मैले गठन गरिएको जीटीए सरकारले हाम्रो आवाजलाई पूर्ण गरेर आज हामी त्यसको शिलान्यास गर्न गइरहेको छौँ। र यो शिलान्यास कार्यक्रमलाई केवल शिलान्यास मात्रै नसोचेर भावी आउँदो दिनमा गर्नुपर्ने हामीले के के गर्नुपर्ने, किनभने हामी बीजीपीएम भनेको एउटा राजनैतिक पार्टी हो र राजनैतिक पार्टी भएको कारणले गर्दा प्रत्येक चुनावी महत्त्वतामा अंशग्रहण गर्नै पर्छ, हाम्रो त्यो धर्म हो। र अरू समयमा सायदै हामी बिचमा, कार्यकर्ता बिचमा विभिन्न सानसानो के भनौँ मनमुटाउ भए तापनि जब प्रश्न उठ्छ पार्टीको इज्जतको, जब प्रश्न उठ्छ बीजेपीएमको, त्यस समय हामी एकजुट भएर काम गर्ने गर्छौँ नै र गर्दै आएको पनि छौँ। र यसरी नै यस गरिसकेपछि राजसत्तामा प्रशासकको रूपमा पुर्याएका हौँ र पुर्याइसकेपछि उहाँहरूको धर्म, जीटीएको धर्म, जुन धर्म अनुरूप हाम्रो क्षेत्रहरूमा विभिन्न शिलान्यास कार्यक्रम भइरहेको छ। तब हामी प्रत्येक ताल भन्ने गर्छौँ, सभासदले त झन् बार बार आफ्नो शब्दमा भन्ने गर्छ, हामी केमा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने पार्टी हो। र जुन हाम्रो काम छ त्यो कामलाई नै महत्त्व दिनुको लागि अझ हामीले अहिलेसम्म त हाम्रो विकासीय कार्यक्रम मात्रै भइरहेछ। हामी भौतिक विकास कहिले गर्नु, मानसिक विकास कहिले गर्नु, संरचना तयार कसरी गर्नु, इन्फ्रास्ट्रक्चर कसरी तयार गर्नु, हाम्रो भविष्यमा आउने यो बेकारीहरूलाई सही सुनिश्चित ढङ्गमा अगाडि कसरी बढाउनु, त्यो योजना त बाँकी नै छ। त्यो योजनाको लागि नै हो आगामी एसेम्ब्ली इलेक्सन, विधानसभा चुनाव। विधानसभा चुनावमा हामीले जीटीए सरकारले जस्तो हामी माझमा त्यत्रो पैसा नदिनु सक्छ, दिएको पनि छैन, आशा पनि गर्नु हुँदैन।
तर जिटिए सरकारले जुन जुन रणनीति लिएर पठाइएको छ, लबी गर्ने र लमी गर्ने काम हाम्रो एमएलएहरू गर्नुपर्छ, एसेम्ब्लीभित्र पसेर गर्नुपर्छ, बखुबी गर्दै आएको छ, जो कालिम्पोङ जिल्लालाई हामीले हेरिसकेको छौँ। र यो कार्यक्रमले गर्दा नै मैले दुईटा मिसाउन बाध्य भएँ। र आउँदैछ इलेक्सन, इलेक्सनको लागि तपाईँ हामी कम्मर कस्नु थाल्नुपर्ने, बुटपट्टि कस्नु थाल्नुपर्ने र हामीले आफ्नो कार्यक्रम दिनु थाल्नुपर्ने। बीजीपीएमले गरेको कार्यक्रमलाई मात्र अँगाल्दा पनि हामी सक्छौँ, तर हामीलाई बाधा पुर्याउने केन्द्र हो कि राज्य हो, त्यसलाई पनि हामीले एट्याक गर्नु छोड्नु हुँदैन। किन भन्दाखेरि यहीँ सही दिने कार्यक्रम भारतीय जनताको लागि लगाइएको कार्यक्रममा पनि रोक्ने काम राज्य सरकारले हो कि केन्द्र सरकारले हो अथवा राज्यको पार्टीले हो कि केन्द्रको पार्टीले, हामीले छुट्याउन सक्नुपर्छ, सकेको छौँ। र त्यसको जवाब केन्द्रलाई होस् या त राज्यलाई होस्, जसले हामीलाई धोका दिएको छ, प्रत्येकपल्ट धोका, गोर्खा जातिलाई मात्रै धोका होइन, हाम्रो खटिखाने मजदुर किसानहरूलाई पनि सही दिने जस्तो सानो काममा पनि जुन धोका दिएको छ, त्यसको जवाब दिनु हो भने एकैजना नेतृत्व हो, रुदेन सादा। त्यसै कारणले गर्दा मैले यो जोड्नु चाहेँ। हुन त यो कार्यक्रम यो कतिको पर्दाभित्र छ, मैले पनि याद गरेको छैन र मलाई लाग्छ यो कार्यक्रमले आजको दिनले प्रतिज्ञा गरौँ, आउँदो दिनमा हामी कसरी एकजुट भएर अगाडि बढ्न सक्छौँ, बढेर जानुपर्छ भन्ने चाहना राख्दै हजुर समक्ष मेरो